साथीहरू, लोकसेवा आयोग मध्य प्रदेशले भर्खरै प्रदेश निजामती सेवा सहायक पाँचौं तहका लागि अप्राविधिक र प्राविधिक पदको लागि खुला समावेशी तथा अन्तरसेवा प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ विज्ञापन चाहिँ खुलाएको छ, जुन चाहिँ प्रकाशित मिति भन्नुपर्दाखेरि 2081 साल 8 महिना 27 गते रहेको छ। र यसमा चाहिँ आवेदन कसरी दिने भन्नुपर्दाखेरि अनलाइन माध्यमले चाहिँ तपाईहरुले आवेदन दिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अनलाइन दस्तखत प्रणाली ppsconline.p2.government.np मार्फत चाहिँ आवेदन दिनुपर्ने हुन्छ। यसमा चाहिँ हामी कुरा गर्नेछौँ अहिले अप्राविधिक सहायक पाँचौं तहतर्फको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 1 देखि चाहिँ 6 सम्म रहेको छ। यसमा पदको कुरा गर्दाखेरि, सेवा समूहको कुरा गर्दाखेरि प्रशासन, सामान्य प्रशासन, लेखा, त्यसैगरी प्रशासन, सामान्य प्रशासन रहेको छ। यहाँ चाहिँ खुल्ला गरी 4 जनाको रहेको छ पहिलोमा भने, दोस्रोमा खुल्लामा चाहिँ 1 जनाको लेखेको छ लेखामा। त्यसैगरी यहाँ तल्लोपट्टि चाहिँ मधेसी महिला, मधेसी यसैगरी छुटियाएको छ। समावेशी समूहका लागि चाहिँ एक एक जनाको है। अब हामी कुरा गर्नेछौँ प्राविधिक सहायक पाँचौं तहको लागि। यसमा चाहिँ 1 देखि जम्मा 10 अनि यसमा चाहिँ 19 नम्बरसम्म छ, 1 देखि 19 नम्बरसम्म है। यसमा चाहिँ इन्जिनियरिङ, सिभिल जनरल तर्फ छ, हाइवेतर्फ, त्यसैगरी बिल्डिङ एन्ड आर्किटेक्ट तर्फको लागि छ। यहाँ खुल्ला पनि दिएको छ, मधेसीको लागि दिएको छ अनि यहाँ साइडमा चाहिँ पद सङ्ख्या दिएको छ है। यहाँ पनि त्यस्तै इन्जिनियरिङ, मेकानिकल, जनरल मेकानिकल, त्यसैगरी वन, जनरल फरेस्ट्री, त्यसैगरी सम्पूर्णको पदको विवरण चाहिँ यो हो, कुन पोस्टको लागि कति चाहिँ भ्याकेन्सी चाहिँ खुलाएको छ। अब खासमा चाहिँ कुरा गर्नुपर्ने हो, अब परीक्षाको चाहिँ किसिम कस्तो हुन्छ भन्नुपर्दाखेरि लिखित हुन्छ, प्रक्रियात्मक हुन्छ र अन्तर्वार्ता हुन्छ र परीक्षाको मिति चाहिँ पछि प्रकाशित गरिनेछ, त्यो पनि हामी जानकारी गराउनेछौँ तपाईहरुलाई। त्यसको लागि चाहिँ हाम्रो च्यानलसँग जुड्नुहोला। अनि परीक्षा केन्द्र भन्नुपर्दाखेरि जनकपुर धाम रहेको छ। अनि दस्तखत दस्तुर चाहिँ सहायक पाँचौं तहको लागि चाहिँ 400 र प्रत्येक थप समूह कुनैमा भर्नुभयो भने एक्स्ट्रा 200 पर्न जान्छ है। अनि दस्तखत दिने मिति चाहिँ 2081 साल 9 महिना 17 गतेसम्म छ सिङ्गल दस्तुरमा, त्यसैगरी दोबर दस्तुरमा चाहिँ 2081 साल 9 महिना 24 गतेसम्म रहेको छ। अनि उमेरको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई पुरुषको हकमा चाहिँ 35 वर्ष ननाघेको अनि महिलाको हकमा चाहिँ 40 वर्ष ननाघेको। त्यसैगरी एउटा अझै छ इन्जिनियरिङ सेवा, कृषि सेवा र वन सेवा र स्वास्थ्य सेवाको हकमा चाहिँ 40 वर्ष ननाघेको हुनु पर्यो है। त्यसैगरी दस्तखत दस्तुर बुझाउने विधि र स्थान चाहिँ तपाईहरुले अनलाइन प्रणाली मार्फत आवेदन दिइसकेपछि, सबमिट गरिसकेपछि माई एप्लिकेसनमा क्लिक गर्नुहोला अनि त्यहाँ अल एप्लिकेसनमा क्लिक गरी त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गरी ब्याङ्कको अप्सनमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क लिमिटेड चयन गरी अनलाइन अथवा अफलाइन पेमेन्ट मध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्न सकिन्छ। यदि तपाईहरु अनलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भने आजभोलि सबै अनलाइनै गर्छ, त्यसको लागि कनेक्ट आइपिएस हुनु पर्यो, नत्र अन्य वालेट त्यहाँ दिएको हुन्छ, त्यो वालेट मार्फत पनि तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ है। अनि अफलाइन दस्तुर चाहिँ त्यहाँ ब्याङ्कको नेपाल ब्याङ्क अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कको सेलेक्ट गरेर भोचर प्रिन्ट आउट गरेर अनि ब्याङ्कमा गएर चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि दस्तुर बुझाउने अवधि चाहिँ ढिलोमा 9 महिना 24 गतेसम्म रहेको छ। दोबर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ। अनि अपलोड गर्नुपर्ने कागजातहरू भइहाल्यो, उम्मेदवारको शैक्षिक योग्यता अनि तालिमको फोटो, त्यसैगरी अनुभव र आयोगले तोकेको फारममा डिटेलहरू भर्नुपर्ने हुन्छ। अनि व्यवसाय अनुमति पत्र र समावेशी समूहको खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन प्रणाली मार्फत चाहिँ तपाईहरुलाई स्थानमा पिडिएफ फर्मेटमा अथवा जिपिजी फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। अनि पदमा रही गर्नुपर्ने कामकाजको विवरण चाहिँ सेवा समूह सम्बन्धी रहन्छ र तलब भत्ता मध्य प्रदेशको कानुन बमोजिम हुन्छ। त्यसैगरी र अन्तर सेवाका लागि चाहिँ प्रदेश निजामती सेवा यहाँ उपदफाहरू कानुन बमोजिम दिएको छ र उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभवहरू सम्बन्धी विशेष निर्देशन यहाँ दिएको छ, त्यो तपाईहरुले अध्ययन गर्नुहोला। त्यसैगरी समावेशीतर्फ दस्तखत दिन चाहिने उम्मेदवारहरूका लागि आवश्यक पर्ने थप कागजातहरू र अनुभवहरू यो पनि त्यही हो। अनि तपाईँ जुन चाहिँ समूहमा भर्नुहुन्छ नि, जस्तो कि मधेसीको हकमा भर्नुहुन्छ भने मधेसीको प्रमाणपत्र चाहिँ त्यो सर्टिफिकेट हुनु पर्यो तपाईलाई, जस मुस्लिमको हकमा चाहिँ मुस्लिम भन्ने जातीय प्रमाणित भएको हुनु पर्यो है। र तपाईहरुलाई खासमा यो भर्दाखेरि चाहिने कुराहरू के के हो त, सबभन्दा पहिला तपाईहरुलाई पीपी साइजको फोटो हुनु पर्यो, सिग्नेचरको फोटो हुनु पर्यो, त्यसैगरी दुईटै औँलाको चाहिँ राइट लेफ्टको चाहिँ फिङ्गर्सको चाहिँ फोटो हुनु पर्यो, त्यसैगरी नागरिकताको अगाडि पछाडि साइडको फोटोकपी हुनु पर्यो, त्यसैगरी तपाई के पढ्नु भएको छ त्यसको चाहिँ सर्टिफिकेट अनि मार्कसिटको फोटो हुनु पर्यो, अनि त्यसैगरी अर्को चाहिँ अनुभव कतै गर्नु भएको छ भने त्यसको एक्सपिरियन्स लेटरको चाहिँ फोटोकपी भयो। यति कुराहरू मोबाइलमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र स्कुलहरूको खुलाउने विवरणहरू सम्पूर्ण कुराहरू अपलोड गर्नुपर्ने हुन्छ। यति कुरा भए तपाईहरु इजिली चाहिँ अपलोड गर्न सक्नुहुन्छ है, एप्लाई गर्न सक्नुहुन्छ। साथै जिमेल आइडी चाहिँ अनिवार्य रूपमा हुनु पर्यो, किनभने यसको आइडी चाहिँ जिमेल आइडी मार्फत नै क्रिएट हुन्छ। यदि तपाईहरुलाई भर्न आउँदैन, यसको आइडी चाहिँ क्रिएट गर्न आउँदैन भने त्यसको पनि भिडियो म केही दिनमा बनाउने छु है। आजको लागि यतिकै, फेरि हामी भेट्नेछौँ अर्को।